जुन चाहिँ लागेको छ र उहाँहरूले चाहिँ एउटा निकायमा उजुरी पनि दिनुभएको छ नेपाल मेडिकल एसोसिएसन जनकपुरमा भन्ने कुराहरू छ र यसप्रति चाहिँ अस्पतालको वस्तुस्थिति वास्तविकता के हो भन्ने कुराको बारेमा यो मौका मैले प्रश्न पाउँदाखेरि मलाई आज राम्रो लागेको छ। सर्वप्रथम म डाक्टर रञ्जना ठाकुरबाट सुरु गर्न चाहन्छु। डाक्टर रञ्जना ठाकुर चाहिँ नि मन्त्रालयको लोकसेवाको कार्यरत डाक्टर साहब हुनुहुन्छ र हाम्रो तपाईँहरूलाई थाहा छँदैछ आँखाको महामारी चर्किएको बेलामा अचानक ओपिडीमा बिरामीको सङ्ख्या 700-800 हुने ठाउँमा 1200-1500 ओपिडी पुग्दाखेरि मन्त्रालयमा हाम्रो इमर्जेन्सी मिटिङ बस्यो। माननीय त्यतिखेर मन्त्रीज्यू वीरेन्द्र सिंहजी हुनुहुन्थ्यो र त्यो मिटिङ बसेपछि हामीले चाहिँ त्यहाँनिर आँखा अस्पतालमा यत्रो अचानक बिरामीहरूको चाप बढ्दाखेरिको चाहिँ अवस्थामा चाहिँ जनशक्तिको अभाव महसुस गर्ने कुराहरूको बारेमा छलफल भइसकेपछि मन्त्रालयकैबाट कार्यरत डाक्टर साहब डाक्टर रञ्जना ठाकुरलाई चाहिँ नि 2080 4 29 गतेको मितिमा चाहिँ नि बिरामीको चाप अत्याधिक बढेको हुनाले चाहिँ नि उहाँहरूलाई अस्पतालमा काज खटाएर पठाइएको अवस्था हो र उहाँ चाहिँ नि त्यो अवस्थामा पनि मन्त्रालयबाटै सेवा सुविधाहरू लिइराख्नु भएको थियो र हाम्रोमा चाहिँ महामारीको बेलामा सहयोग गर्ने हिसाबले चाहिँ उहाँ आउनुभएको डाक्टर साहब चाहिँ नि मन्त्रालयको डाक्टर हुनुभयो र उहाँले जुन सेवा सुविधा पाउनु भएको छैन भन्ने कुराहरू गरिराख्नु भएको छ। हाम्रो नियमावलीमा दोहोरो सेवा सुविधा दिन मिल्ने अवस्था नरहेको र उहाँ चाहिँ मन्त्रालयबाटै तलबहरू पाइरहेको हुनाले चाहिँ उहाँ चाहिँ त्यस्तो उहाँको त्यो क्लेम चाहिँ हामीले चाहिँ झुटो क्लेम भनेर नै हामीले बुझेको छौँ। र अर्को कुरा म डाक्टर रञ्जना ठाकुर आएर हाम्रोमा के कर्तव्यहरू भयो भन्ने कुराहरूमा चाहिँ उहाँ आउँदाखेरि चाहिँ जसरी पनि एउटा डाक्टरी विज्ञानमा के हुन्छ भने डिग्री लिइसकेपछि के हदसम्म चाहिँ त्यसलाई अझै परिष्कृत ढङ्गले सेवा दिनलाई एउटा एक्सपोजर पाएर ट्रेनिङको लागि चाहिँ उहाँले चाहिँ थप अलिकति हामीलाई आग्रह गरेपछि अनि यहीँको स्थानीय डाक्टरहरू भोलि गएर यहाँको बिरामीलाई नै सेवा दिने भएर हामीले उहाँलाई सर्जिकल ट्रेनिङ जुन उहाँको एक्सपोजर धेरै न्यून थियो राम्रो ट्रेनिङ उहाँले लगभग 500 अपरेसन गर्न हाम्रो सर्जरी अपरेसनमा हामीले चाहिँ उहाँलाई ट्रेन गरेर उहाँ आज दक्ष रूपमा चाहिँ एउटा एसएससिएस सर्जनको रूपमा भएर काम गर्दै हुनुहुन्थ्यो। तर पछिल्लोचोटि मन्त्रालयले फेरि तपाईँको चाहिँ काज फिर्ता मगाएर उहाँले चाहिँ प्रदेश अस्पतालमा गइसक्नु भएको आरोप छ, त्यहाँ अवस्था छ हो। अब आरोप चाहिँ उहाँको चाहिँ मैले यो मलाई ठगी गर्यो भन्ने कुराको स्थान कहाँ रह्यो भन्ने कुराको बारेमा म आफै नै छक्क परेको छु। मन्त्रालयबाट काज खटेर आएको डाक्टर साहब मन्त्रालयबाट फिर्ता जानुभएको छ, मन्त्रालयबाटै तलब पाइराख्नु भएको डाक्टर साहबलाई दोहोरो सेवा सुविधा हामीले दिन नमिल्ने अवस्था थियो र उहाँले माग राख्नुभएको पनि थिएन। उहाँ सर्जरी ट्रेनिङमा धेरै खुसी हुनुहुन्थ्यो, जाने बेलामा उहाँ राम्रोसँग जानुभएको छ र केही कुराहरू सुन्नमा आएको छ कि पछिल्लोचोटि चाहिँ उहाँले अलिकति दबाब महसुस गरेर यस्तो गरे भनेर अहिले पछिल्लोचोटि सोद्धाखेरि उहाँले आफैले भन्नुभयो मलाई पछि फोन गरेर यस्तो चाहिँ अप्ठ्यारो लागेछ भन्ने कुराहरू उहाँले व्यक्त गर्नुभयो। त्यसै गरी दोस्रो चरणमा आउँदाखेरि हाम्रो दोस्रो डाक्टर साहब डाक्टर सन्तोष शाह, डाक्टर सन्तोष शाह चाहिँ नि हजुरको एमबिबिएस जनकपुरबाटै गरेर चाइनाबाट एमडी गरेको डाक्टर साहब हुनुहुन्छ र उहाँले चाहिँ नि भरतपुरमा फेलोसिप गरिराख्नु भएको थियो। फेलोसिप भनेको चाहिँ नि एमडी गरे पश्चातको अर्को ट्रेनिङ हुन्छ, अध्ययनको कार्यक्रम हुन्छ। त्यो अध्ययन कार्यक्रम गर्दा गर्दै चाहिँ नि उहाँले अध्ययन कार्यक्रम सके पश्चात चाहिँ उहाँको बुवा जो हाम्रो अस्पतालमा लामो समयदेखि कार्यरत हुनुहुन्छ र अलमोस्ट रिटायर हुन थालिसक्नु भएको छ, उहाँकोले चाहिँ नि रिक्वेस्ट गर्नुभयो र डाक्टर साहबले पनि आफ्नै ठाउँमा आएर मैले चाहिँ अलिकति सिपहरू केही विकास गर्न पाए हुन्थ्यो, उहाँको नियुक्तिको पनि चाहना रहिरहेको थियो। तर अहिले हामीले चाहिँ उहाँले पछि चाहिँ हामीलाई चाहिँ यहाँ मलाई सिक्न मात्र पाए पनि हुन्छ भन्ने कुराहरू भन्नुभयो। त्यसपछि हामीले उहाँले अहिले मिडियामा पनि क्लेम गरिराख्नु भएको छ, म भरतपुरमा एकदमै सेटल थिएँ, ऊ थिएँ, त्यो सबै कुराहरू कतोकल्पित कुराहरू झुटो कुरा छ। म उहाँलाई अहिले पनि भन्छु, म दाबीका साथ भन्छु, हामी झुटो कुरा गरिरहेको छौँ, हामीसँग प्रमाण छ। उहाँ भरतपुरमा नितान्त अध्ययन गर्दै गरेको विद्यार्थी रूपमा हुनुहुन्थ्यो। उहाँ काम गरिरहेको अवस्थामा त्यहाँबाट उहाँलाई झिकाएर उहाँलाई झुटो ठगी गरेको हामीले होइन, त्यस्तो कुनै प्रमाण छ भने उहाँलाई देखाउन सक्नुहुन्छ। त्यस्तो दाबी यदि झुटो ठहऱ्यो भने म कडाभन्दा कडा सजायको लागि भोगेदार हुनेछु, म बुझ्छु त्यो कुरा। र उहाँ चाहिँ त्यहाँ अध्ययन विधा सकाएको विद्यार्थी रूपमा हुनुहुन्थ्यो र त्यो विद्यार्थी सकाइसकेपछि आँखा अस्पतालमा हाम्रो जुन व्यवस्थापनमा समस्या थियो त्यसैले तुरन्त उहाँलाई नियुक्ति पनि दिनु मिल्न सक्ने अवस्था थिएन र उहाँले चाहिँ म ट्रेनिङ गर्छु भन्ने हिसाबले आएपछि उहाँलाई हामीले कुनै नियुक्ति पत्र पनि दिएको छैन, उहाँले कुनै कागजमा हामीलाई निवेदन पनि दिनुभएको छैन र उहाँ नितान्त मेरो सुपरभिजनमा उहाँ अझै पनि उहाँले भन्नु म यस्तो गर्छु, सबै राम्रो हो, डाक्टर साहबहरूको दक्षता विकास होस् भन्ने नै हाम्रो चाहना हुन्छ। तर उहाँ चाहिँ अहिले पछिल्लोचोटिसम्म पनि यो मेसिनवाला अपरेसन पनि म मेरै अन्डरमा सिक्दै हुनुहुन्थ्यो, उहाँ खुसी हुनुहुन्थ्यो, उहाँ एसआइसिएस सर्जरी पनि सिक्दै हुनुहुन्थ्यो र यसरी नै समय बित्दै गएपछि चाहिँ उहाँले एउटा ट्रेनिङको टाइम पिरियड बढ्दै गएपछि उहाँले पछिल्लोचोटि चाहिँ आँखा अस्पतालमा काम गर्ने मौका पाए हुन्थ्यो भन्ने जिज्ञासा यो पछिल्लो एक महिनामा राख्दाखेरि अनि उहाँले चाहिँ त्यो कुरालाई मैले चाहिँ अगाडि बढाउने क्रममा चाहिँ मैले उहाँलाई सोधेँ, हुन्छ नि डाक्टर साहब, अब यहाँनिरको समस्या छँदैछ, व्यवस्थापकमा हाम्रो जुन छ चुनौती छँदैछ, मिडियामा पनि आएको थियो, अहिले अब जुन पक्षहरूले आवाज उठाउनु भएको छ, डाक्टर सन्तोष शाहले यस्तो गर्नुभएको छ, दुःख पाउनु भएको छ, त्यही साथीहरूले त्यही पक्षको त्यही अधिकारी पदाधिकारी हाम्रो धीरेन्द्र मोहन सरहरूले नै निकायमा, केन्द्रीय निकायमा गएर चाहिँ नि यसरी भ्रष्टाचार गरेर नियुक्ति, जबकि हामीले नियुक्ति दिएकै थिएनौँ, 7 लाख रुपियाँ खायो अरे, 14 लाख रुपियाँ खायो, डाक्टरलाई भर्ना गर्यो भन्ने आरोपहरू लगाइराख्नु भएको अवस्था थियो, जबकि डाक्टर साहबलाई हामीले ननियुक्ति दिएको थियो। उहाँ सुपरभिजनमा ट्रेनिङ गर्दै हुनुहुन्थ्यो र ट्रेनिङको बारेमा म तपाईँलाई भनिदिन्छु, डाक्टर साहबहरूले ट्रेनिङ गर्दाखेरि उल्टै फिस तिर्नुपर्ने अवस्था हुन्छ, तर त्यो छुट हामीले उहाँलाई दिएको थियौँ। त्यो छुट दिएर उहाँलाई हामीले ट्रेनिङ गरिरहेको अवस्थामा पनि उहाँले पछिल्लोचोटि लामो समयसम्म हाम्रो अन्डरमा बसेर केही सिप विकास गरिसकेपछि हामीलाई पनि लागेको थियो उहाँको अलिकति दक्षता राम्रै भइराखेपछि नियुक्ति दिनु भने राम्रै हुन्थ्यो होला भन्ने प्रोसेसमा हामी विधानसम्मत अगाडि बढ्दाखेरि र यो चुनौतीहरू जुन साथीहरूले आज उहाँलाई सपोर्ट गरेर कुरा उठाइराख्नु भएको छ, उहाँहरू नै विरोधमा हामीलाई चाहिँ नि गलत गरिराख्नु भएको छ भनेर सतर्क गराइराख्नु भएको छ, तर हामीले नियुक्ति नदिएको अवस्था थियो। झुटो आरोप लाग्दाखेरि हामीले विज्ञापनबाट गर्नुपर्छ डाक्टर साहब भन्दाखेरि उहाँले असन्तुष्टिहरू व्यक्त गर्नुभयो, विज्ञापनबाट आउनुपर्छ भन्दाखेरि उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो र सँगसँगै डाक्टर अमित यादवको जुन मुभमेन्ट अगाडि उहाँले सङ्घर्ष गरिराख्नु भएको थियो त्यसलाई एउटा अवसरको रूपमा लिएर उहाँले चाहिँ कतोकल्पित कुराहरू मिडियामा व्यापक रूपमा चाहिँ भाइरल गर्नुभएको छ। उहाँले चाहिँ डाक्टर जस्तो पेसालाई चाहिँ दलाल भनेर सम्बोधन गर्नुभएको छ, पैसाको बार्गेनिङ त्यो अवस्थै छैन। उहाँले झुटो कुराहरू भरतपुरमा म सेटल थिएँ भन्नुभएको छ, सबै झुटो कुराहरू गरेर भन्नुभएको छ। र अझै पनि एउटा फेयर ग्राउन्डमा म त्यही भन्न चाहन्छु, यदि डाक्टर सन्तोष यादव साँच्ची नै राम्रो एउटा दक्ष हामीसँग सिक्नु भएको छ र आउने दिनमा त्यसलाई हामीले संस्थाले उहाँलाई ग्रहण गर्नुपर्छ, सिक्नुपर्छ भन्ने कुराको ओनरसिप म पनि लिइराखेको छु र यो बोर्डलाई लगेर कसरी हुन्छ विज्ञापनबाट व्यवस्थापन गर्ने कि उहाँलाई अपर्च्युनिटी दिने कि भन्ने कुरामा हामी अहिलेको यो लास्ट 1 मन्थको मात्रै कुरा हो र जुन उहाँले क्लेम गर्नुपर्छ लाखौँ लाखको ठगी, त्यो सबै क्लेमहरू चाहिँ झुटो हो। उहाँसँग त्यस्तो कुनै दाबी छ, नियुक्ति छ भने उहाँ खुला रूपमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू छ।
डाक्टर सन्तोषको त तपाईँहरूसँग पनि हो।
पछिल्लोचोटि पनि हामीले मिडियामा ब्रिफिङ गरेको अवस्था थियो। अब अहिले पनि यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु। डाक्टर अमित यादव चाहिँ मन्त्रालय के अरे सरकारको स्पोन्सरसिपमा डक्टरी एमडी गरेपछि उहाँ चाहिँ 2 वर्ष सरकारसँग जुन बन्ड हुन्छ त्यतिखेर पनि हाम्रो चाहिँ नि स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले नै पहल गरेर अनि त्यतिखेर लगभग 1-1.5 महिनापछि ऊ अस्पतालमा जोइन गर्न सफल भएको थियो र उसले 2 वर्षको कार्यकाल सकेपछि त्यतिखेर उसको काम कर्तव्यको मूल्याङ्कन त्यतिखेरको तत्कालीन समिति र त्यतिखेरको तत्कालीन मेडिकल डाइरेक्टरहरूले पनि अब थप नगर्ने भन्ने जस्तो म उद्देश्यमा जाँदा जाँदै पनि पछि विभिन्न चरणमा 25 दिन 30 दिन ढिलो भएर पनि उहाँले करार यसरी नै दबाबमूलक कार्यक्रमहरू गर्दै गर्दै उहाँले दबाब करार थपाउन सम्भव हुनुभयो। त्यसपछि फेरि अर्कोचोटि दोस्रोचोटि पनि उहाँले चाहिँ करार हामीले 6 महिना चाहिँ तपाईँलाई याद छ कि छैन सम्झना, 150 जना 200 जनाको हुल आएर अस्पतालमा त्यतिखेर पनि तालाबन्दी गरेको छ आजभन्दा 6 महिना अगाडि। र हामी जिल्ला प्रशासनमा गएर यो कुरा सल्टाउँदाखेरि लास्टमा एउटा सहमतिमा चाहिँ अब आउने दिनमा सुधार गर्ने भन्ने कुराहरू आइसक्दाखेरि चाहिँ हामीले फेरि उहाँलाई पुनः करार गर्न मिति करार थपेको थियौँ। र त्यो बिचमा चाहिँ कुनै पनि कुरामा अब उहाँलाई म एक्ज्याक्टली डक्टर बस्ने मान्छेलाई यो नराम्रो त्यो नराम्रो भन्दा पनि प्रशस्तै अब यहाँ मिडियाको अगाडि मैले केही कुराहरू त राख्नुपर्छ। उहाँको विशेष गरी चाहिँ खरिदारीमा बढी इन्ट्रेस्ट, अस्पतालमा हजुरको लामो 5 वर्ष भइसक्यो तर उहाँले अहिले जुन विशिष्टीकृत एउटा अपरेसनहरू हुन्छ, फेको अपरेसनहरू, त्यसमा पनि आफ्नो दक्षता हासिल गर्नतिर इन्ट्रेस्ट नभइकन उहाँले चाहिँ नितान्त रिफरहरू बढी गर्ने, त्यसपछि आएर चाहिँ नि यहीँ नेटवर्किङमा बढी गर्ने, पूर्जाहरूमा आफ्नो फोन नम्बर लेख्ने, वैकल्पिक पूर्जा समेत उहाँले चाहिँ अस्पतालमा चलाउनु भएको छ, जुन हाम्रो अस्पतालको आफ्नै पूर्जा छ तर होइन आफ्नो आफन्त मान्छे जनहरूलाई खुसी बनाउनलाई उहाँले वैकल्पिक पूर्जाहरूमा प्रशस्त रूपमा चाहिँ बिरामीहरूलाई उपचार गर्ने र अस्पतालको विशेष गरी त्यही भएर अस्पतालको विधि विधानलाई चाहिँ उहाँले मान्य नगर्ने, त्यसरी चल्दै आउनु भयो भएर चाहिँ अस्पतालले, मैले होइन हाम्रो सम्पूर्ण एउटा टिम, अस्पतालको टिम र समितिले चाहिँ नि त्यसलाई चाहिँ नि त्यो कामको मूल्याङ्कन चाहिँ राम्रो छैन भनेर बुझिसकेपछि हामीले नथप्ने भनेर अगाडि बढ्ने क्रममा उहाँलाई अब योपालि चाहिँ हामीले यसरी मिति 2080 11/30 फागुन 30 मै चाहिँ हामीले चाहिँ उहाँलाई बिदाईको चिठी, करार समाप्त भएको जानकारी र बिदाईको चिठी दिएपछि विधि विधान अनुरूप हामीले चाहिँ जुन एउटा करार सके पश्चात गर्नुपर्ने हाम्रो कर्तव्य पुरा गरे पनि फेरि पनि उहाँले चाहिँ यो चिठीलाई पनि अवहेलना गर्दै नमान्दै उहाँ काममा आइराख्नुभयो। 2 महिना जति आउनुभयो। त्यसपछि हामीले जिल्ला प्रशासनको सहयोग लियौँ। जिल्ला प्रशासनको सहयोग लिए पश्चात उहाँले चाहिँ नि जिल्ला प्रशासनको निर्देशनअनुसार नजानुहोस् भन्ने, नजानुहोस् काममा, अब बिना नियुक्तिको चाहिँ नि काममा जानु हुँदैन भन्ने कुरा,
आउन आउन व्यापार सम्मेलन आउन आउन। हामी अहिले पत्रकार सम्मेलन के गर्छु आउन।
बिना नियुक्तिको करार काममा जानु हुँदैन भन्ने कुराहरू जिल्ला प्रशासनबाट आइसकेपछि पनि उहाँ आइराख्नु भएको थियो र प्रशासनले पछिल्लोचोटि रोक लगाएको अवस्था थियो। र अहिले पछिल्लो यो घटना पनि उहाँकै मेन उसमा चाहिँ नि एउटा विभिन्न चरणबाट उहाँले यसमा अस्पतालमाथि यसरी एउटा आघात पुर्याउनु भएको छ, एउटा दुःखद घटना घटाउनु भएको छ र डाक्टरहरूलाई पनि बकाएर भड्काएर बिना प्रमाण बिना एउटा धरातलमा नबसिकन उहाँले गर्नुभएको छ। र उहाँले पनि त्यही क्लेम गर्नुभएको छ, उहाँले पनि त्यही यो मिति कटेपछिको मेरो श्रमको पैसा खै भन्नुभएको छ। अब हामीले बिदाईको चिठी काट्ने, हामीले चाहिँ नि तपाईँको करार समाप्त भइसक्यो भन्ने, अब उहाँ बलजफ्ती आएर अस्पतालमा हाजिर गर्ने, काम गर्ने, जिल्ला प्रशासनले नै डाक्टरलाई रोक लगाउनु पर्ने भन्ने कति ठुलो चुनौती यहाँ आफै अड्काउन सक्नुहुन्छ। त्यस्तो चुनौती बाबत पनि अब कसैले हामीलाई पैसा क्लेम गर्छ भने अब म आफैले त्यसलाई साइन गर्ने सक्ने कुरा होइन, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ भने हामी फेरि समितिमा लगेर यदि साँच्ची नै उहाँले गरेको क्लेमहरू राइट छ भने समितिले त्यसमाथि विचार गर्छ भन्ने कुराहरू पनि मैले नेपाल मेडिकल एसोसिएसनको टिमलाई राम्रोसँग बताएको थिएँ यो कुरा।
मेरो एउटा बिचमा मैले।